नमस्ते, म सोनम लामा, मैले हाल विदेशमा छु। इन्टरनेटको माध्यमबाट स्वदेश तथा विदेशबाट यो मेरो भिडियो हेर्नुहुने फेसबुक प्रेमी दाजुभाइ तथा दिदीबहिनी, अङ्कल आन्टी तथा आमा बुवा र मेरो फेसबुकमा रहनुहुने सम्पूर्ण आफन्तजनलाई हार्दिक स्वागत र नमस्कार टक्राउन चाहन्छु। म विशेष गरी आज अनु लामाको विषयलाई लिएर फेसबुक लाइभमा आएको छु। विदेश दुबईमा 6 महिनादेखि अल्पत्र परेका अनु लामाको विषयलाई लिएर तपाईँहरूको सामु म उपस्थित भएको छु। उहाँ अहिले नेपाल जान सफल भएका छन् र उहाँले न्यू ग्यालरी नेपाल युट्युबमा उहाँले इन्टरभ्यू दिनुभएको थियो र त्यो इन्टरभ्यूमा चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियानको विरोध उहाँले गरेको छैन र ज्ञानेन्द्र शाहीको पनि विरोध गरेको छैन। र उहाँको जब यो न्युज उहाँले जब यो युट्युब च्यानलमा चाहिँ आफूले चाहिँ इन्टरभ्यू दिनुभयो, न्यू ग्यालरी नेपालमा उहाँले इन्टरभ्यू दिनुभयो। इन्टरभ्यू दिइसकेपछि दुबईमा हाम्रो नेपाल हामी नेपाली अभियानका संस्थामा चाहिँ एकदमै भूकम्प आएको छ। त्यहाँ चाहिँ एउटा आँधी तुफान आएको छ, जसले गर्दा त्यहाँको हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजकहरू चाहिँ एकदमै त्रासित भएका छन्, तर्सेका छन्। हाम्रो नेपाल हामी नेपाली अभियानको बदनाम गर्नु खोजेको भन्दैछन्, तर उहाँले हाम्रो नेपाल हामी नेपाली अभियानको बदनाम गर्नु खोजेको होइन, उहाँले ज्ञानेन्द्र शाहीको पनि बदनाम गर्नु खोजेको होइन। बस उहाँहरूले दुबईमा हाम्रो नेपाल हामी नेपाली अभियान खोलेर बसेका केही व्यक्तिहरू मात्र नराम्रो छन्, जसले चाहिँ मैले बोलेको आवाज सुन्नु भएन। म एउटा समस्यामा परेका, दुःखमा परेका एउटा महिला हुन्। मैले आवाज उठाएको थिएँ, त्यो मेरो आवाजको सुनवाई भएन र मलाई साथ समर्थन गरेन। त्यही दलालहरूको पक्षलाई साथ समर्थन गरेर मलाई चाहिँ दबाउन कोसिस गर्यो भनेर उहाँले भन्नुभएको थियो। र उहाँलाई नै इस्यु, त्यही सानो कुरालाई इस्यु बनाएर चाहिँ उहाँहरूले चाहिँ अहिले के गरेको छन् भने यो अनु लामा चाहिँ यस्तो व्यक्ति हो, यसलाई कसले उचालेको, यो चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियानलाई बदनाम गर्नु खोज्दैछ भनेर उहाँले जुन कुरा राख्नुभएको छ। आज म प्रत्यक्ष मेरो फेसबुकमा जति पनि रहनुहुने साथीभाइलाई म जानकारी गराउन चाहन्छु कि वास्तवमा कुरा के हो त भनेर म अनु लामालाई नै यो विषयमा कुरा गराउन चाहन्छु। किनभने वीरबहादुर सिंह ठकुरी जीले चाहिँ हिजो जीवन नेगी सर जुन मलेसियामा हुनुहुन्छ उहाँलाई चाहिँ चिनी मिश्री आलु गोलभेडा जस्तो शब्दहरू प्रयोग गरेर गाली गलोज गर्नुभएको छ। बिल्कुल तपाईँ त्यस्तो शब्दले गाली गर्ने शब्दहरू बन्द गर्नुहोस्। म तपाईँले भन्नुभएको छ के प्रुफ छ र उहाँले चाहिँ त्यस्तो भन्नुभयो भनेर छ, तपाईँलाई म यही प्रुफ देखाउनुको लागि म आज फेसबुक लाइभमा आएको छु। म अनु लामालाई कल गर्दैछु। जी हेरौँ फोन जान्छ कि जाँदैन। फोन गइरहेछ। हेलो अनु बहिनी, हेलो, तपाईँ अलिकति ठुलो स्वरले बोल्नुहोस् है, तपाईँको आवाज आएन। अनु बहिनी, तपाईँलाई मेरो फेसबुक लाइभमा स्वागत छ।
धन्यवाद।
तपाईँको सुस्वास्थ्यको कामना गर्दै विदेशबाट सही सलामत तपाईँ नेपाल पुग्नुभयो, त्यसको लागि तपाईँलाई बधाई दिन चाहन्छु। र हामी सम्पूर्ण नेपाली दाजुभाइ पनि एकदम अत्यन्तै खुसी छ। एउटा समस्यामा परेको, दुःखमा परेका एउटा महिला चाहिँ नेपाल सकुशल फर्किन सफल भएको छ। तपाईँ विदेशबाट आफ्नो मातृभूमि, जन्मभूमि र कर्मथलोमा पाइला टेक्नु पाउँदा तपाईँलाई कस्तो महसुस भएको छ अनु बहिनी?
विशेष सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु।
भन्नुहोस् अनु बहिनी, भन्नुहोस्। तपाईँको आवाज आज फेसबुकमा मैले यो फेसबुक लाइभ आएको कारण चाहिँ तपाईँलाई जब तपाईँले युट्युब च्यानलमा चाहिँ तपाईँले इन्टरभ्यू दिनुभयो त्यसपछि तपाईँको गाली गलोज धेरै आएका छन् र हाम्रो नेपाल हामी नेपाली अभियानका जुन दुबईमा खोलेका संस्थाका व्यक्तिहरूले पनि तपाईँलाई विरोध गरिरहेका छन्। वास्तवमा के हो भन्नु खोजेको छ?
वास्तवमा के हो भने सर होइन, जुन कुरा देखिन्छ त्यो कुरा हामीले बोल्न पर्छ होइन। जब कि म दुबईमा थिएँ, उहाँहरूले गरेको विवरणहरू मैले देखाउन सकिनँ होइन। अब त्यहाँ पनि उहाँहरूले भ्रष्टाचार गर्नुहुन्छ कि त्यहाँबाट पनि मलाई फेरि खेदाइन्छ कि भन्ने जस्तो मैले अनुभव पाएर उहाँहरूको विरोध गर्न चाहिनँ।
बहिनी एकछिन म तपाईँलाई सुरुदेखि के प्रश्न गर्न चाहन्छु बहिनी।
उहाँहरूले हजुर।
तपाईँ अलिक ठुलो स्वरले बोल्नुहोस् है, तपाईँको आवाज सानो आइरहेको छ, अलिकति ठुलो भोल्युमले बोल्नु होला। तपाईँ लाउड स्पिकर गरेर बोल्नु सक्नुहुन्छ।
हस्।
तपाईँलाई के अरे नेपालबाट भिजिट भिसामा काम लगाइदिन्छु भन्दै विदेशमा के अरे नेपालबाट भिजिट भिसामा काम लगाइदिन्छु भन्दै मानव तस्करी गर्ने दलालको नाम हो मधु श्रेष्ठ हो बहिनी?
हो, मधुश्रेष्ठ हो।
त्यो मधु श्रेष्ठले चाहिँ जस्तो कि विदेशमा कतिपय महिला दिदीबहिनीहरू जानुहुन्छ, उहाँहरू चाहिँ आफ्नो समस्याको कारणले घर व्यवहार धाम्न नसकेको कारणले, कतिपय चाहिँ आफ्नो श्रीमानले तनाव दिएको कारणले चाहिँ उहाँ दिदीबहिनीहरू विदेश जानुहुन्छ ताकि म पनि केही गर्न सक्छु भनेर विदेश जानुहुन्छ भने कतिपय चाहिँ घरमा छोरा हुँदैन, एउटा चेलीबेटी मात्र हुन्छ र घर व्यवहार धाम्न नसकेको कारणले उहाँ दिदीबहिनीहरू चाहिँ विदेशमा गएर मजदुर गरेर पैसा कमाउन चाहनुहुन्छ उहाँहरू चाहिँ भने तपाईँलाई चाहिँ के त्यस्तो समस्या पर्यो?
हजुर।
एक, तपाईँलाई त्यस्तो के समस्या परेर तपाईँ विदेश जानुभएको र दुई, तपाईँलाई मधु श्रेष्ठले के भनेर तपाईँलाई चाहिँ आफ्नो जालमा पार्यो? जस्तो कि भिजिट भिसामा चाहिँ अब काम लगाइदिन्छु भनेर तपाईँलाई भिजिट भिसामा पठाउनु भयो, त्यसरी त विदेशमा भिजिट भिसामा त काम लगाइदिन्छु, काम गर्नु पाउँदैन। तपाईँलाई चाहिँ के आश्वासन दियो र के तपाईँलाई लोभमा फसाएर चाहिँ तपाईँलाई चाहिँ एकदमै यो उहाँको माखुरी जालमा पर्नुभयो, त्यसलाई स्पष्ट गराउनुहोस् न।
यस्तो हो सर, म विगत लामो समयदेखि आफ्नै घर परिवार तनाव भएर चाहिँ म विगत लामो समयदेखि एक्लो बसिरहेको थिएँ होइन। कसै घरमा कोठा भाडा लिएर म बसिरहेको थिएँ होइन। बस्दा बस्दैखेरि कि दसैँको बेला थियो, कार्तिकको बेला थियो, दसैँ सकेर चाहिँ 1,30,000 रुपियाँ लाग्छ, उहाँ गएर 1500देखि 2200सम्म सेलरी हुन्छ, हामी काम खोजेर लगाइदिन्छौँ, इन्डियनको घरतिर या कम्पनीतिर काम खोजेर लगाइदिन्छौँ भन्ने मलाई यस्तो झुटो आश्वासन देखाउनु भयो होइन। अनि त्यही कारणले मैले ऋण खोजेर चाहिँ पैसा दिएर एउटा केही हुन्छ कि भनेर भिजिट भिसामा जान म तयार भएँ। केही दलालीहरू एयरपोर्टभित्र पनि देखेँ होइन। पछि बुझ्दै जाँदा दुबई गइसकेपछि जब मैले बुझेँ कि यस्तो गरेर पठाइदो रहेछ, हाम्रो फोटोहरू चाहिँ यसरी सेटिङ हुँदो रहेछ, अनि लगेर टोइलेटमा लुकाइदो रहेछ, लास्टमा मात्र हामीलाई सेटिङ गरिँदो रहेछ भन्ने कुरा चाहिँ मैले दुबई गएर अनुभव पाएँ होइन।
भनेपछि त्यो के अरे दलाल, मेन पावर र दलाल र एयरपोर्टको कर्मचारीसँग केही मिलोमतो छ?
भयो।
विदेश भिजिट भिसामा काम लगाइदिन्छु भन्दै विदेशमा लानुको लागि चाहिँ केही कर्मचारी, एयरपोर्टको कर्मचारीहरूसँग मिलोमतो छ भन्नुभएको हजुरले?
हजुर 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 हजुर, यो त 100% हो।
अनि तपाईँलाई अब नेपाल जस्तो कि एयरपोर्टमा जाँदाखेरि चाहिँ त्यो दलाल माध्यमबाट जाँदाखेरि चाहिँ तपाईँलाई मेन पावर तपाईँले चिन्नुभएको थियो?
उहाँहरूले भन्नुहुन्छ यो मान्छे यस्तो कपडा लगाएको हुन्छ। मेन पावर पनि चिनेको छुइनँ म, मेन पावरबाट गएको होइन, म दलालीबाट गएको हो। मधु श्रेष्ठ दुबईमा।
दलालीबाट तपाईँ जानुभयो अनि एयरपोर्टमा छिर्दाखेरि तपाईँ एयरपोर्टमा प्रवेश गर्दाखेरि चाहिँ त्यो एयरपोर्टको कर्मचारीहरूसँग चाहिँ कस्तो मिलोमतो हुँदो रहेछ?
हजुर।
तपाईँ पहिलोचोटि चाहिँ भिजिट भिसामा काम लगाइदिन्छु भनेर जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो अर्को जस्तै भिसामा आउने व्यक्तिहरू सँगसँगै जानुहुन्छ कि भने अब तपाईँलाई चाहिँ भिजिट भिसामा काम लगाइदिन्छु भनेर त्यो अलग्गै लाइनमा राख्नुहुन्छ, कस्तो अलिकति स्पष्ट गराउनुहोस् न अनु बहिनी।
यस्तो हुन्छ सर, हामी PCR गरेको रिपोर्ट देखाइन्छ होइन। देखाएर चाहिँ अनि फेरि यतापट्टि गेटमा छिरिन्छ, त्यो सामानहरू लगेज गर्ने ठाउँमा बोर्डिङ पास बनाउनमा त्यहाँ आइन्छ।
हजुर
अनि आएर चाहिँ उनीहरूले हामीलाई फोनमा कन्ट्याक्टमा रहिरहन्छन्। उनीहरूले भन्छन् यस्तो टोइलेट उति गएर लुक्नु, बाथरुम उति गएर लुक्नु। जब हामी फोन गर्छौँ अनि फोन गरेपछि मात्र तपाईँहरू चाहिँ यति नम्बर गेटमा माथि जानु, सबै मान्छेहरू छिरिसक्छन्, अनि तपाईँहरू सिधै त्यो मान्छेसँग जानुहोस् है, यस्तो कपडाहरू लगाएको हुन्छ कि ढाका टोपी लगाएको हुन्छ कि भने फलानु मान्छेले यस्तो कपडा लगाएको हुन्छ, सिधै त्यो मान्छेसँग तपाईँहरू जानुहोस् है भन्नुहुन्छ।
हजुर।
अनि त्यहाँ पछाडि उहाँहरूले इसारा दिनुहुन्छ, इसारा दिएर अनि हाम्रो पासपोर्ट लिएर चाहिँ अनि जानुहोस् भनेर उहाँहरूले मुन्टो हल्लाउनुहुन्छ।
ए भनिसकेपछि तपाईँलाई दुबईमा रिसिभ गर्ने दलालको नाम चाहिँ राजु केसी हो बहिनी?
राजु केसी हो।
राजु केसी तपाईँलाई दुबईमा रिसिभ गर्नु आउँदाखेरि राजु केसी आउनुभएको थियो कि उहाँको कुनै आफन्तहरू आउनुभएको थियो कि को आउनुभएको थियो? एक, यो नम्बर एक भयो।
नै नै, राजु केसी आउनुभएको थियो।
नम्बर दुई, तपाईँलाई नम्बर दुई, एक त्यो भयो को आउनुभएको थियो होइन तपाईँलाई रिसिभ गर्नुको लागि। नम्बर दुई, मेरो प्रश्न यो छ कि तपाईँलाई एउटा सप्लाई कम्पनीमा जस्तो उहाँहरूले लाने बित्तिकै डाइरेक्ट तपाईँलाई घरमा काम भनेर डाइरेक्ट लगाइदिनु भयो कि या भने एउटा सप्लाई कम्पनीमा जस्तो एउटा सप्लाई कम्पनी हाम्रो विदेशमा चाहिँ एउटा सप्लाई कम्पनी हुन्छ, सप्लाई कम्पनीमा चाहिँ नेपालबाट आएका व्यक्तिहरूलाई चाहिँ एउटा सप्लाई कम्पनीमा थुपारेको हुन्छ।
अनि त्यसलाई थुपारेको हुन्छ, दुई चारजना 10-12 जना हुन्छ र नेपालमा खसी बोका किनेको जस्तो गरेर मोल तोकेको हुन्छ र कुन व्यक्तिलाई लाने, कति पैसा तिर्ने भनेर मोल तोकेको हुन्छ र जसले जति पैसा तिर्नु सक्यो त्यसले मात्र त्यो मान्छे लानु पाउने हुन्छ। भनेपछि तपाईँलाई चाहिँ त्यहाँ कसरी तपाईँलाई रिसिभ गर्यो र कसरी चाहिँ तपाईँलाई त्यो ठाउँसम्म पुऱ्याइदियो, अलिकति स्पष्ट गराउनुहोस् न। किनभने यो फेसबुक लाइभमा मेरो हेर्ने साथीहरू हुनुहुन्छ, कतिपयले चाहिँ भन्नुभएको छ कि यो सबै नाटक हो भन्नुभएको छ। तपाईँले यसलाई अलिकति स्पष्ट गराउनुहोस् त बहिनी।
यस्तो भयो सर, यहाँबाट गइयो, गइसकेपछि एयरपोर्टमा गएपछि मेरो 3500 पैसा दुबईको 3500 पैसा, मेरो पासपोर्ट चाहिँ हाम्रो राजु केसी दाइले जब कि त्यो निशा भन्ने चाहिँ अफिसमा राखेर बेच्थे होइन, उहाँ रुममा लगिसकेपछि त्यो मेरो खोसियो है। अनि खोजिसकेपछि के भयो भन्नुहुन्छ भने त्यसको 4 दिन पछाडि चाहिँ मलाई थाहा भएन, एउटा गाडी आयो। गाडी आएर अनि म कहाँ पुऱ्याउन आँट्नु भएको भन्दा पनि तिमीलाई के अरे कम्पनीमा हो भन्दा पनि कुन कम्पनीमा भन्दाखेरि उहाँहरूले खुलाउनु भएन।
अँ बहिनी।
तिमी जहाँ भए पनि काम गर्न आएको हो, काम गर्न पायो भने भइहाल्यो नि भन्ने जस्ता यस्ता कुरा गर्नुभयो होइन।
अँ बहिनी।
म सिधै जाँदाखेरि यो अल्कोच भन्ने ठाउँमा म बेचिएको रहेछु होइन, आरबीको घरमा।
अँ हो।
अनि त्यहाँ गएर मैले सिधै भने आरबीलाई, मलाई किन यहाँ लिएर आएको भनेर भने। भन्दाखेरि तँलाई मैले 2 वर्षको लागि 15,000मा किनेर ल्याएको हो, अब तेरो भिसा पनि लाउन पर्छ, मेरै घरमा बस्नुपर्छ भनेर चाहिँ यस्ता शब्दहरू प्रयोग भयो होइन। साउको त केही गल्ती छैन, उसलाई मान्छे चाहिएको थियो, उसले किनेर ल्यायो होइन, गल्ती भएन।
हो बहिनी। हो।
गल्ती त मेन भनेको दलालीबाट भयो होइन।
अँ बहिनी।
भइसकेपछि म काम अब बाध्यताले पनि बसेँ, अब त्यसो भनेको छ। अनि मैले दलाललाई फोन गर्दै गएँ, मेरो हातमा एकदम प्रब्लम भयो, अनि मुखबाट पनि बेला बेलामा ब्लड जाने, कहिलेकाहीँ रिङ्गाटा लाग्ने जस्तो त्यस्तो समस्याहरू मबाट आइपर्दै लाग्यो होइन।
अँ बहिनी।
अनि म्याडमले पनि बेला बेलामा मलाई पिट्ने होइन, अनि दुई तला घरमा एक्लै काम गर्नुपर्ने, उसले मलाई कुक भिसा भनेर लगाएको छ भनेपछि चाहिँ अलराउन्ड मैले एक्लै काम गर्नुपर्ने, गाडी पनि धुन पर्ने होइन, हरेक चिज चाहिँ कपडाहरू पनि सबै हातले धुन पर्ने।
हो। अँ। अँ बहिनी।
मेरो हातमा चाहिँ स्टिल लगाएको भएर, अपरेसन भएको भएर मैले काम गर्न सकिनँ।
अँ बहिनी।
अनि त्योभन्दा अगाडि नै दिदीहरूसँग हल्का कन्ट्याक्ट थियो, अनि उहाँहरूसँगै कन्ट्याक्ट गरेर यताउता गरेर चाहिँ त्यसलाई राजुलाई भन्दाखेरि चाहिँ मैले गाली बेइज्जती दिने, दबाब दिने त्यस्ता शब्द भयो।
अँ बहिनी।
त्यसलाई मैले भनेको थिएँ 2 तारिकसम्ममा तैँले रिसिभ गरिस् भने गरिस्, गरिनस् भने यो घरबाट भागेर म जहाँ पुग्छु पुग्छु भनेर चाहिँ यस्तो मलाई साथ दिने हुनुहुन्छ सोभु सुनुवार, हाम्रो जीवन दादा हुनुहुन्छ मलेसियामा, आरबीको घरबाटै उहाँहरूसँग मैले हार गुहार माग्दै माग्दै चाहिँ अनि हाम्रो हजुर हजुर
अँ बहिनी। अब बहिनी, मैले हजुरको अलिकति कुरा काटेँ, किनभने यहाँ टपिक मैले स्टेप बाई स्टेप प्रश्न गर्नु गइरहेको छु। हजुरले जुन अब अरबीको घरमा लगेर यसरी बेचियो र मैले काम गर्नु नसकेको कारणले म त्यहाँबाट गर्नु नसकेको कारणले म त्यहाँ भागेँ र भागेपछि एनआरएन संस्थामा तपाईँ पुग्नुभयो र त्यहाँ शरण लिएर बस्नुभयो हो।
हजुर।
त्यसपछि तपाईँ हाम्रो नेपाल हामी नेपाली अभियानको ग्रुपमा कसरी एड हुनुभयो?
मलाई त्यहाँ पनि सबु सुनारले नै त्यो पनि यस्तो भयो, कहाँ कहाँबाट चाहिँ होइन कन्ट्याक्ट भयो। उहाँहरूले पनि पीडितहरूलाई उद्धार गर्नुहुन्छ अरे भनेर मैले फेसबुक मार्फत नै होइन साथीहरूले फलानाको पर्सनलमा जानुहोस् न, कुरा गर्नुहोस् भनेर उहाँको फोटोहरू खिचेर मैले भने म त पढेको छुइनँ, म त जान्दिनँ, एड गर्न उहाँहरूलाई नै गरिदिनुहोस् न भनेर यस्तै यस्तैबाट चाहिँ भेट भयो।
हो। हो। हो।
अब हजुरसँग चाहिँ ग्रुपबाटै भेट भयो होइन।
हो हो बहिनी।
त्यस्तो जुन ग्रुपमा मलाई एड गरिएको थियो त्यो ग्रुपबाट रिमुभ हानियो। त्यहाँ पछाडि हजुरले मलाई सक्दो सहयोग गर्नुभयो होइन। हजुरले पनि धन पैसा सम्पत्तिले होइन कि
यो ग्रुपमा तपाईँलाई ग्रुपमा पहिलोपल्ट तपाईँ ग्रुपमा इन्भल्भ हुँदाखेरि तपाईँ के भनेर के सोचेर जानुभएको थियो र तपाईँ के आशा लिएर त्यो ग्रुपमा एड गर्नुभएको थियो र तपाईँले के के प्रस्ताव राख्नुभयो? जस्तो कि मलाई परेको समस्याको कुरा, समस्याको विषयमा बोल्नुभएको कि मलाई उद्धार गरिदिनु भन्नुभयो कि के भन्नुभयो तपाईँले त्यो ग्रुपमा चाहिँ?
ग्रुपमा मलाई उद्धार गर्नु, म धेरै समस्यामा छु, म यसरी बसेको छु, मलाई यतिखेर भनेको पासपोर्टको खाँचो छ, पासपोर्ट निकाल्ने मलाई पहल गरिदिनुहोस्, कसरी हुन्छ, के गरेर हुन्छ भन्दाखेरि उहाँहरूले पछि गएर म बिमारी भएँ, बिमारी भएको फोटोहरू हाल्दाखेरि चाहिँ उहाँहरूले त्यहाँबाट मलाई पर्सनलमा आएर यस्तो उस्तो भनेर के अरे त्यहाँ पछाडि रिमुभ हान्नुभयो।
अँ।
अनि हामी सक्दिनँ भनेर राजु केसीले पठाएको भिडियोहरू सबै मेरो मेसेन्जरमा उहाँहरूले पठाइदिनु भयो। लास्टमा गएर उहाँहरूको विकल्प केही लागेन क्यारे होइन।
अँ
नलागिसकेपछि मलाई माइती नेपालमा फोन गर्नुहोस् भनेर भन्नुभयो। त्यस्तो बिमारी भएको अवस्थामा पनि होइन, म एउटा पीडित मान्छे हो, सहारा पाउँछु कि मेरो आफ्नो पासपोर्ट निकाल्यो भने आफ्नो जन्मभूमिमा गएर म छिटो औषधि गर्न पाउँछु कि भनेर यिनै जिज्ञासाहरू राखेर गएको थिएँ।
अँ अँ
तर उहाँहरूले एकदम घटिया काम गर्नुभयो।
अँ
तर म रवि दादालाई एकदम मान्छु, उहाँले धेरै विगत लामो समयदेखि धेरै राम्रो काम गर्नुभएको छ, पीडितहरूलाई हेर्नुभएको छ, खान नपाएको मान्छे आफू रोइ कराई भएर भए पनि होइन खाना दिनुभएको छ।
अँ।
उहाँलाई म एकदम मान्छु। जुन दुबईमा बस्ने हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म नराम्रै तरिकाले।
अब बहिनी, अब बहिनी म अर्को एउटा प्रश्न गर्न चाहेँ, किनभने मैले स्टेप बाई स्टेप तपाईँसँग प्रश्न गर्नु गइरहेको छु। तपाईँलाई उद्धार गर्नुको लागि कस कसले साथ दियो र कसरी साथ दियो, हल्का यसमा पनि जानकारी गराउनुहोस् न, किनभने फेसबुक लाइभमा हेर्ने मान्छेहरू हुनुहुन्छ, उहाँले चाहिँ प्रत्यक्ष जान्न चाहनुहुन्छ होइन। हाम्रो नेपाल हामी नेपालीको अभियानका साथी पनि हुनुहुन्छ यहाँ, हाम्रो तेर्जन गुरुङ के अरे गौरव के के भन्ने नाम हुनुहुन्छ उहाँ पनि हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ होइन। तपाईँलाई चाहिँ उद्धार गर्नुको लागि कस कसले साथ दियो?
हजुर, मलाई भनेको सबु सुनारले, उत्तम कार्कीले हुनुहुन्छ।
सबु सुनवार बहिनी दिदी जहाँ ओमनमा हुनुहुन्छ हो,
हजुर, अनि हाम्रो जीवन नेगी दादा हुनुहुन्छ।
जीवन नेगी सर हुनुहुन्छ जहाँ मलेसियाबाट हो।
हजुर, अनि खुदै हजुर हुनुहुन्छ, हजुर हर कुरामा शब्द लिएर।
म सोनाम लामा साउदीबाट भयो।
हजुर, यति नै हो मलाई उद्धार गर्नुभएको होइन, अरू मैले कोही पनि देखिनँ। अनि त्यहाँ पछाडि हामी
अनि हाम्रो के अरे अभियन्ता मिन बुढाथोकी सरले कतिको साथ दिनुभयो तपाईँलाई?
मलाई कसैले पनि साथ दिनु भएन, उहाँहरूबाट मैले साथै पाइनँ भनेपछि अब तपाईँहरू आफू बुझ्नु होइन।
अभियन्ता मिन बुढाथोकी सरले पनि साथ दिनु भएन जुन नेपालमा हुनुहुन्छ?
उहाँले ए अँ दिनुभएको हो, मैले बिर्सिरहेको। उहाँ दादाले धेरै साथ दिनुभएको, मिन बुढाथोकी दादा होइन।
भनेपछि अँ
हजुर, उहाँले धेरै साथ दिनुभएको। म बिमारी हुँदाखेरि पनि उहाँले आफ्नो खुदै गोजीको पैसा निकालेर चाहिँ नानी तिमी भोकै नबस भनेर उहाँको गोजीको पैसा निकालेर मलाई दुबईमा पठाइदिनुहुन्थ्यो। मसँग खाजा खाने पैसा हुँदैन थियो होइन।
अँ
जम्मा एनआरएन संस्थालाई म विशेष त धन्यवाद दिन चाहन्छु, तर उहाँहरूले जस्तो सक्नुभयो त्यस्तै गर्नुभयो होइन।
अँ
म जम्मा दुई छाक मात्र, दुईचोटि मात्र खाना दिनुहुन्थ्यो, खाली पेटमा म औषधि खान सक्दिनँ थिएँ।
अँ
र मिन दादाले मलाई धेरै हेल्प गर्नुभएको छ। नेपालदेखि दुबई पैसा पठाइदिनुहुन्थ्यो होइन। उहाँ बसेकोले कसैले गर्न सक्नु भएन।
अँ
र एकजना दादा हुनुहुन्छ, उहाँको नाम हल्का कस्तो कन्फ्युज भयो है,
अँ उत्तम भण्डारी हो।
के राई पो हुनुहुन्थ्यो, होइन होइन अर्को राई हुनुहुन्थ्यो। मलाई लकेटहरू अनि हल्का
ल ठिकै छ, उहाँको नाम तपाईँले भुल्नुभयो, केही छैन। अहिले जब तपाईँले न्युज ग्यालरी नेपालमा तपाईँले इन्टरभ्यू दिनुभयो, विदेशबाट आएर पहिलो दिनमा, त्यसको भोलिपल्ट तपाईँले इन्टरभ्यू दिनुभयो। इन्टरभ्यू दिइसकेपछि आज तपाईँमाथि हाम्रो नेपाल हामी नेपाली अभियानका जुन संस्था दुबईमा खोलेको छ, उहाँहरूले तपाईँमाथि चाहिँ खेतो गर्नुभएको छ, खेतो खनेका छन् र तपाईँमाथि गाली गलोज गरिरहेका छन्, आरोप लगाइरहेका छन्।
हजुर,
उहाँले भन्नु खोज्दै हुनुहुन्छ कि हाम्रो नेपाली हामी नेपाली अभियानको सिङ्गो टिमको बदनाम गर्दैछ, ज्ञानेन्द्र शाहीको बदनाम गर्नु खोज्दैछ, यो अनु लामा भनेको फटा हो, यस्तो हो भनेर तपाईँमाथि आरोप लगाइरहेछ। यी आरोप लगाउने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यी आरोप व्यक्तिहरूलाई के भन्न चाहन्छु भने आफू काम गरेर देखाउन सकेनन्, मलाई यहाँ पर्सनलमा ब्लक हान्दै गएका यी धोकेबाजी दुई नम्बरे धन्दा गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा सजाय होस् र यिनीहरूलाई जरै उखालेर चाहिँ फ्याल्न परोस्। म जस्तो पीडित चाहिँ यिनीहरूबाट रुँदै अर्कोपल्ट आउन नपरोस् भनेर चाहिँ मैले उहाँहरूको नाम मिडियासम्म दिएको हुँ होइन। खुदै आफ्नो लाइभ भिडियोमा आएर पनि म भन्ने गर्छु होइन। मैले कि ज्ञानेन्द्र शाहीको विरोध गरेको होइन, तर ज्ञानेन्द्र शाहीको पछाडि काम गर्ने जुन चाहिँ दुबईवासी हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ मैले बारम्बार भन्ने कारण चाहिँ यही हो कि किन उहाँहरूले मलाई रुवाउनु भयो। म एउटा सडकमा हिँडेको चेलीलाई, एउटा बिमारी भएको चेलीहरूलाई उहाँको धन सम्पत्ति चाहिँदैन थियो, एउटा उहाँहरूको बोलीको मलाई धेरै महत्त्व थियो। तपाईँहरू चार पाँचजनाको बोली टिकेर म नेपाल आउन सक्न सफल भयो भने उहाँहरूले पनि त मलाई सान्त्वना दिन सक्नुहुन्थ्यो नि त। मैले पासपोर्ट पाउन कतिसम्म दुःख, मिन दादाले कतिसम्म दुःख गर्नुभयो नेपालमा पासपोर्ट। आखिरीमा तपाईँ एकजनाले लाइभ भिडियोमा आएर पासवर्ड दिनुपर्छ, तँलाई मानव तस्करी गर्छु, त्यो बहिनी यति मऱ्यो भने म यस्तो गर्छु भनेर तपाईँहरू लाइभ भिडियोमा आउने, मेरो फोटोहरू पोस्ट गर्ने, के अरे त्यो दलालीको उयो गर्ने गर्नुभयो। त्यो अभियानको त्यो धोके पार्टीहरूले मेरो फोटो के अरे यो बहिनी यसरी पीडित छ, यस्तो छ, हामीले गर्न पर्दैन, एक दिन फेसबुकमा स्ट्याटस लेखेर हाल्नु सक्यो त्यो नामर्दहरूले? सक्छ भने मसँग खुदै कुरा गर्न आओस्, म नेपालमा छु कि तिनीहरू जस्तो म घटिया होइन। म नेपाली छोरी चेली हुँ, दिदी बहिनी हुँ। म के अरे गलत गरेर हिँडेको मान्छेलाई त्यो मान्छेको म जडै खोलेर उखालेर फाल्ने मान्छे हो। म दुबईमा सोझी थिएँ किनकि मेरो काम बन्द थियो र म नेपाल आएको छु नि, तर म डराउन्न दादा, गलत गरेर हिँड्दिनँ, सत्यको विजय हुन्छ। आफ्नो ठाउँबाट म बोल्न अवश्य पनि पाउनुपर्छ र त्यस्ता मान्छेहरू चाहिँ खारिज हुनपर्छ। सक्छ मर्दको छोरा भने मलाई ब्लक खोलेर आओस् होइन, सक्छ भने मेरै घरमा पनि इन्टरभ्यू लिन आओस्।
आज यो बहिनी हल्का कुरा काटेँ। आज यस्तो भन्दै गर्दा तपाईँले आफ्नो तर्फबाट भनाइराख्नु भएको छ भने उहाँहरूले चाहिँ यो सामाजिक सञ्जालमा अहिले तपाईँको के विगतमा बोलेको 35 मिनटको भिडियो पोस्ट गर्दै, बोलेको भोइस पोस्ट गर्दै होइन, यो अनु लामा बहिनी भनेको यस्तो हो उस्तो हो भनेर तपाईँमाथि चाहिँ एकदमै आरोप लगाइरहेका छन्।
हस्, हजुर
र त्यो मैले फोटो भिडियो पोस्ट गर्दा पनि के अरे युट्युबको भिडियो सेयर गर्दा पनि केही व्यक्तिहरूले गाली गलौज पनि गरेको थियो, सायद नबुझेर पनि होला। र तपाईँलाई म यो कुरा सोध्न चाहन्छु कि स्पष्ट तरिकाले भन्नुहोस् कि तपाईँलाई हाम्रो नेपाल हामी नेपाली अभियानको सिङ्गो टिमलाई नभनिकन तपाईँलाई कुन को व्यक्तिले चाहिँ तपाईँमाथि चाहिँ एकदम दुर्व्यवहार गर्यो, तपाईँमाथि चाहिँ अशब्द शब्दहरू प्रयोग गर्यो, को व्यक्ति हुन् त्यस्तो तपाईँ नाम खोलाएर भन्नु सक्नुहुन्छ?
हजुर, सक्छु। एकजना गोपाल कार्कीज्यू हुनुहुन्छ, एकजना चौधरी हुनुहुन्छ, उहाँको नाम के को हो है, हल्का म कन्फ्युज भएँ।
गजेन्द्र चौधरी, जोगेन्द्र चौधरी, एकजना जोगेन्द्र चौधरी हो कि गजेन्द्र चौधरी हो, दुईमा हाम्रो नेपाल हामी नेपाली अभियानका दुबईका संयोजक गोपाल कार्की।
गजेन्द्र चौधरी, हजुर हजुर, उहाँहरू दुईजना हुनुहुन्छ होइन।
उहाँहरूले चाहिँ तपाईँलाई के कस्तो भन्नुभयो त?
उहाँहरू चाहिँ अस्ति
तपाईँलाई के उद्धार गर्नेको सट्टामा तपाईँलाई गाली गलौज गर्नुभयो कि तपाईँमाथि चाहिँ उल्टो चाहिँ समस्यामा परेका महिलालाई चाहिँ उल्टो तनाव दिने काम गर्नुभयो कि के गर्नुभयो? अलिकति स्पष्ट खोलेर भन्नुहोस् न।
उहाँहरूले यति गल्ती गर्नुभयो कि उहाँहरूको पर्सनलमा गइसकेसकेपछि उहाँहरू मेरो पर्सनलमा आइसक्ने राजु केसीले 4टा कि 5वटा भिडियो उहाँहरूलाई हालिदिनु भएको रहेछ दलालीले होइन। हालिदिइसकेपछि अनु बहिनी यो मेरो नम्बर हो, तपाईँ वाट्सएपमा जोइन भएर आउनुहोस्, राजु केसीले तपाईँको विषयमा भिडियोहरू पठाइदिएको छ भनेर भन्नुभयो है।
हजुर
अनि भन्दाखेरि उहाँ साइट लाग्नुभयो, जस्तै कि म पीडितको कुरा सुनिएन होइन, नसुनिएर चाहिँ उहाँहरू दलालीको कुरा सुन्नेपट्टि लाग्नुभयो कि मैले त्यही अनुभव भोगेँ।
हजुर, हो
किनकि राजु केसीले म भागेको भिडियोहरू पोस्ट गरिसकेसकेपछि मसँग आएर त्यस्तो भनेपछि उहाँ त दलालीकै पक्ष हो नि त होइन।
हो हो हो
होइन, मैले पैसा खायो भनेर मैले भनेको छुइनँ, मेरो पैसा कसैले पनि खानु, म आफै नाजुक अवस्था छु, मैले कहाँबाट पैसा दिने, मेरो आफ्नै घर छैन अहिले, म खुदै म कस्तो अवस्थामा बसेको छु मलाई मात्र थाहा छ होइन।
हो
र कि पैसा खानुभयो भन्न खोजेको होइन मैले, मगर कि उहाँले गरे।
हो हो
अनि त्यहाँपछि लास्टमा गएर उहाँले के भन्नुभयो भने त्यो भिडियो 5वटा कि कतिवटा मलाई पठाइदिनु भयो, त्यो दलालले पठाएको भिडियो मेरो पर्सनलमा हाल्नुपर्ने हाम्रो सरको केही पनि आवश्यकता थिएन नि त, थियो ल भन्नु त, किन पठाइयो त्यो भिडियोहरू?
हो हो हो
अनि त्यहाँ पछाडि लास्टमा आएर चाहिँ म बिमारी भएको व्यक्ति, मसँग एक रुपियाँ पैसा छैन होइन, म कस्तो अवस्थामा छु भनेर भनिसकेपछि उहाँले माइती नेपालमा फोन गर्नुहोस् तपाईँ भनेर 8 सेकेन्डको म्यासेज छोड्नुपर्ने अधिकार उहाँको के थियो भन्दाखेरि मैले त्यही कुरालाई मैले बुझेँ कि उहाँ चाहिँ राजु केसीसँग लाग्नु भएको रहेछ, त्यो दलेसँग लाग्नु भएको रहेछ।
हो।
म पीडितलाई चाहिँ उहाँले हेर्नु भएन, नहेर्दाखेरि चाहिँ मलाई किन यस्तो गरियो त भनेर चाहिँ मैले यो कुरामा आवाज उठाएको हो।
ए भनेपछि तपाईँको कुरा मैले कतिपय कुराहरू बुझेँ। भनेपछि चाहिँ पीडामा दुःखमा परेका, पीडामा परेका, समस्यामा परेका महिलाले जब गुहार मागे, जब मलाई चाहिँ अलिकति सेभ गर्नुहोस्, म नेपाल जान चाहन्छु भनेर तपाईँले पहल गर्नु भन्दाखेरि चाहिँ तपाईँको जुन आवाज राख्नुभयो उहाँले सुनेन।
सुन्नु भएन। अन्त अर्को चौधरी दाईले पनि तपाईँहरू एनआरएन संस्थामा बस्नुभएको छ, हामीले गर्न मिल्दैन यस्तो यस्तो भनेर यिनी शब्दहरू पनि उहाँहरूले पनि गर्नुभएको थियो। पछाडि उहाँलाई केही सिप लागेन छ, नलागिसकेपछि उहाँले मलाई 3-4वटा ग्रुप पनि बनाउनु भयो। त्यहाँ पछाडि मैले यस्तै शब्द हेर्दै पछि लास्टमा गएर मलाई ब्लक हान्यो। मर्दको छोरा हो भने मसँग खुलस्त रूपले कुरा गर्न आउँदा हुन्छ नि त, किन ब्लक हानी हानी जानु?
अहिले सुन्नुहोस् न, अब मैले कतिपय त्यहीँको संस्थाको मान्छेहरूसँग कुरा गर्दा नि उहाँले के भन्नुभयो भने वीर बहादुर सिंह ठकुरीज्यूले हिजो मसँग चाहिँ भोइस मेसेज भएको थियो, उहाँले चाहिँ चिनी मिश्री आलु घोलबेडा जस्तो शब्द प्रयोग गरेर मसँग पनि बोल्नुभएको थियो भने जीवन नेगी सरसँग पनि त्यसरी नै बोल्नुभएको थियो र मैले सबै कुराहरू स्पष्ट राखेँ।
हजुर
उहाँले प्रुफ खोज्नु भएको थियो होइन, प्रुफ खोज्नु भएको थियो, तपाईँसँग के प्रुफ छ भनेर मलाई त्यो कुरा जब राखिसकेपछि तपाईँलाई मैले यो फेसबुक लाइभमा मैले बोलाएको हो भनेपछि उहाँलाई मैले भनेको कि एउटा समस्यामा परेको दुःखमा परेका महिलालाई उद्धार गर्नु सट्टा ती दलाललाई समर्थन गर्ने, दलालकै इसारामा तपाईँहरू नाच्नुहुन्छ भने त्यो संस्था खोलेको छ, त्यो संस्थामा खोलेर तपाईँ आबद्ध हुनु त्यो तपाईँको कुनै पनि अधिकारले दिँदैन भनेर जब मैले यो कुरा प्रस्ताव राख्दाखेरि, यो कुराहरू राख्दाखेरि उहाँले के भन्नुभयो भने दुबईमा पनि यस्तो नीति नियम छ, जहाँ रुल सिस्टम छ, जहाँ फर्केर हेर्दा त मान्छेले समाउँछ भने त्यो दलाललाई हामी सार्वजनिक गर्नु सकेन, यदि त्यो दलाललाई सार्वजनिक गर्ने हो भने हामीलाई उल्टो जेल हाल्छ भन्ने जस्तो कुराहरू उहाँले राख्नुभएको छ होइन।
हजुर
तपाईँ दुबईमा 6 महिना बस्नुभएको छ, दुबईको रुल सिस्टमको बारेमा अलिकति भन्नुहोस् न, ताकि यो दर्शकहरूले पनि थाहा पाओस्।
हजुर। यस्तो हो सर, जस्तै हामी भिजिट भिसा भनेको एउटा घुम्न गइएको भिसा हो होइन, र कि हामीलाई त्यहाँ लगेर त्यो भिसामा बेच्ने एलाउड छैन, बेच्ने एलाउड छैन।
हो, छैन,
र हामीलाई काम गर्नै चाहियो भने पनि हामीले खुदै काम खोजेर हामीले त्यसमा गर्न मिल्छ होइन, मिल्छ।
मिल्छ, हो,
र कि आरबीले किनेर लगेको छ भनेर हामीलाई भिसा लगायो भने पनि हामीले पुलिस केस गऱ्यौँ भने उनीहरूलाई नै सजाय हुन्छ कि सर।
हुन्छ।
मैले यति बुझेको छु। र मैले खुदै अरूसँग पनि, आरबीहरूसँग पनि मैले खुदै कुरा गरेको थिएँ, यस्तो यस्तो हो चाहिँ भनेर उनीहरूले मलाई जानकारी गराएको थिएँ। त्यस्तो केही पनि होइन, उनीहरूले गर्न सकेनन् होइन, दलेको कुरा सुनेका हुन् होइन, अरू केही पनि होइन।
ए
मैले चाहिँ बुझेको यति नै हो उनीहरूबाट।
भनिसकेपछि तपाईँ भिजिट भिसामा नेपालबाट जानुभयो दुबईमा तपाईँलाई के अरे राजु केसीले रिसिभ गर्नुभयो, तपाईँ चाहिँ भिजिट भिसामा जानुभएको थियो। यदि हाम्रो नेपाल हामी नेपाली अभियानले चाहेको भए राजु केसी माथि मुद्दा हालेर चाहिँ प्रहरीलाई जिम्मा लगाइदिएको भए यसले चाहिँ नेपालबाट मानव तस्करी गरिरहेका छन् र यसले चाहिँ रिसिभ गर्ने काम गरेका छन्। यो भिजिट भिसामा यसरी काम लगाउन पाउँदैन, यसले चाहिँ भिजिट भिसामा नेपालबाट काम लगाइदिन्छु भन्दा भिजिट भिसाबाट पठाइदिन्छन् र पठाइसकेपछि यसले रिसिभ गरेर मान्छे सप्लाई गर्ने काम गर्छ भनेर यति उजुरी हालेको भए त्यो जुन राजु केसीलाई समाउनु सक्थ्यो नि बहिनी,
हजुर हजुर हजुर, 100% सक्थ्यो।
समाउनु सक्थ्यो, तर उहाँहरूले त्यस्तो काम गर्नु भएन भन्नु खोजेको।
तर उनीहरूकै दलालीकै कुराहरू, हजुर, उहाँहरू दलालीकै कुरा सुन्नुहुन्थ्यो।
ए भनेपछि दलालीकै समर्थन गरेर उहाँलाई बचाउनुको लागि जुन उहाँहरूले अहिले यो गेम खेलिरहेछ अहिले, त्यही भन्नु खोज्नु भएको।
हजुर हजुर।
भनेपछि तपाईँलाई म एउटा प्रश्न अर्को पनि गर्न चाहन्छु। कतिपय तपाईँको फेसबुकमा उहाँहरूले स्ट्याटस लेखेर हाम्रो नेपाली हामी नेपाली अभियानको विरोध गर्नु खोज्दै हुनुहुन्छ भनेर जुन कुराहरू राख्नु भएको छ, तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? के तपाईँले हाम्रो नेपाल हामी नेपाली अभियानलाई बदनाम गर्नुको लागि चाहिँ तपाईँलाई कसैले परिचालन गरेको हो या ज्ञानेन्द्र शाहीप्रति तपाईँलाई के रिस उठेर चाहिँ तपाईँ त्यो बदला लिनु खोज्नु भएको हो? आज स्पष्ट गराइदिनुहोस्, तपाईँ मेरो फेसबुक लाइभमा हुनुहुन्छ।
होइन सर, म ज्ञानेन्द्र शाही दादालाई भयो, मिन दादालाई भयो, जल सङ्घर्षलाई भयो, हाम्रो हेम थापालाई, उहाँहरू पीडित मान्छेको बगेको आँसु उहाँहरू पुस्दै हुनुहुन्छ भने उहाँको विरुद्ध मैले गरेको होइन, ज्ञानेन्द्र शाहीको विरुद्ध गरेको होइन।
हो
जो कि दुबईमा बस्ने छन् नि तिनीहरूको मात्र मैले विरोध गरेको छु। म लाइभ भिडियोमा आएर पनि उहाँहरूकै मात्र कुरा गरेको छु।
हो
मलाई किन त्यस्तो गरियो त, म आज दुखी छु, भोलि गएर अर्को पीडितलाई पनि तनाव नहोस् चाहिँ भनेर चाहिँ मैले एउटा नारीको चाहिँ उनीहरूलाई देखाइदिएको मात्र हो एउटा, किनकि म जस्तो अर्को मान्छे नरोस्, उनीहरूको शरणमा नपरुन्, परिसकेपछि पनि उनीहरूले हेल्प गरून् भन्ने कुराहरूमा। तर ज्ञानेन्द्र शाहीको टिमले दुबईमा कति पीडितलाई उद्धार गरेको छ त?
हो हो
कतिजनालाई चाहिँ यो ज्ञानेन्द्र शाहीको टिमले दुबईमा उद्धार गरेर आज नेपाल पठायो भन्दा कुन चाहिँ लिस्टमा नाम छ त यिनीहरूको?
हो।
यिनीहरू भुक्ने मात्र हुन् नि, काम गरेर देखाउनु पर्यो नि।
ए ए भन्नु खोजेको हजुर, तपाईँले भन्नु खोजेको मतलब चाहिँ म ज्ञानेन्द्र शाहीको विरोधी होइन, हाम्रो नेपाली हामी नेपाली अभियानको विरोधी पनि होइन, तर जुन हाम्रो नेपाल हामी नेपाली अभियान संस्था जुन दुबईमा खोलेर बसेका छन्, त्यहाँ संस्थामा बसेका जुन अभियन्ता भनौताहरू चाहिँ राम्रो छैन, उहाँहरूले चाह्यो भने चाहिँ गर्नु सक्थ्यो, मलाई गरेन, त्यसैको व्यक्तिको मात्रै विरोध गरेको हो मैले, ताकि भोलिको दिनमा म जस्तो भिजिट भिसामा काम लगाइदिन्छु भन्दै दुबईमा अल्पत्र परेका बहिनीहरूमाथि चाहिँ त्यस्तो दुर्व्यवहार नहोस्, उहाँलाई समर्थन गरोस् भन्नु खोज्नु भएको हो बहिनी।
हजुर हजुर हजुर, म त्यसकै लागि लडेको नेपाल। अझै पनि तिनीहरूसँग म लड्छु, मर्दको छोरा आओस् भने ब्लक खोलेर आओस्, अझै लड्छु।
ठिकै छ बहिनी, अब हाम्रो समय पनि लगभग सकिन लाग्यो, समय पनि लगभग सकिन लागेको छ।
अझै म भन्छु ती दुबईमा बसेका मान्छेहरू खारिज हुनुपर्छ, तिनीहरू खारिज हुनपर्छ।
तपाईँसँग मैले
यहाँ सुन्नुभयो दादा, तिनीहरू खारिज हुनपर्छ।
हजुर
एउटा टी सर्ट र एउटा कार्डमा त्यो धोकेबाजीहरूले नाम कमाउनु हुँदैन, तिनी दुईजना खारिज हुनैपर्छ।
हो, ठिक छ बहिनी। अब हाम्रो समय पनि अब सकिन लाग्यो, लगभग सकिन लाग्यो।
जति लड्न पर्छ म लड्छु, एक मुठी रगत हुन्जेलीदेखि पनि म लड्न तयार।
मेरो फेसबुकमा रहनुहुने जति पनि साथीभाइहरू छ, तपाईँको यो भिडियो मेरो भिडियो हेर्छ होला, उहाँहरूलाई जुन पनि भिजिट भिसामा काम लगाइदिन्छु भन्दै विदेशमा गएका अल्पत्र परेका चेलीबेटीहरू दिदीबहिनीहरू पनि हुनुहुन्छ भने, कतिपय जानु लाग्ने व्यक्तिहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई तपाईँबाट के सन्देश दिन चाहनुहुन्छ?
हवस् दादा। भरिसके विजय भिसामा नजानु होला होइन, जे हुन्छ जस्तो हुन्छ आफ्नै नेपालमा मजदुरी गरेर खानु होला। कोही दलालीको कुरा सुनेर मुसुक्क हाँसेर चाहिँ मस्केर कोही पनि विदेश नजानु होला।
हो।
दलाली हुन्, उनीहरूले हर कुराहरूमा जालमा पराउँछन् होइन, तर म जस्तो चाहिँ भएर नआउनु होला भन्न चाहन्छु म चाहिँ सम्पूर्ण तीर्थवासीहरूलाई। र जति पनि दुबई जानुहुने विदेश भिसाको लागि म चाहिँ त्यही जानकारी गराउन चाहन्छु।
Thank you so much बहिनी, आफ्नो दुई शब्द अमूल्य समय राखेर दुई शब्द बोलिदिनु भयो र हजुरलाई सुस्वास्थ्यको कामना गर्दै आगामी दिनहरूमा पनि हामी तपाईँसँग जोड्नेछौँ।
हवस् दादा,
यदि परेको समस्या परेको खण्डमा म तपाईँसँग सम्पर्क हुनेछु।
हवस् दादा,
यदि तपाईँलाई कसैले गाली गलौज गर्यो, तपाईँलाई दबाउनु खोजेछ भने सिधै मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म हरेक पल अन्याय अत्याचारमा परेका ती समस्यामा परेका दुःखमा परेका महिलाहरूको सधैँ म अङ्गरक्षक बनेर उभिनेछु बहिनी।
हवस् दादा, हवस् हवस् दादा, thank you so much.
ल त बहिनी, धन्यवाद त्यसको लागि।
मलाई हवस्।
ओके बहिनी, बाई। सुन्नुभयो, मैले यो फेसबुक लाइभमा उहाँ अनु बहिनीले ल्याएको कारण चाहिँ किन हो भने हाम्रो नेपाल हामी नेपाली अभियान जुन दुबईमा खोलेको छ त्यहाँका सम्पूर्ण अभियन्ताहरूलाई भन्नु खोजेको होइन। उहाँलाई एक दुईजना व्यक्ति यस्ता व्यक्तिहरू छन् जसले चाहिँ उहाँको आवाज सुनेन, उहाँलाई दबाउनु खोज्यो, त्यही दलालहरूको संरक्षण गरेर चाहिँ साथ समर्थन गरेर चाहिँ उहाँ पीडित पक्षलाई अझै दबाउनु खोज्यो भनेको भएर चाहिँ उहाँले चाहिँ अब आउने दिनहरूमा म त त्यसरी फस्यो फस्यो, अब आउने दिनहरूमा अरू चेलीबेटीहरूलाई त्यस्तो नगरोस्। हाम्रो नेपाली हामी नेपाली अभियान भनेको एउटा मन्दिर हो जहाँ चाहिँ भगवान बस्नुपर्ने ठाउँमा त्यहाँ राक्षस बसेका छन्, राक्षसहरू चाहिँ बस्नुहुन्न भन्ने जस्तो उहाँले जुन आवाज उठाउनु भएको छ, उहाँको आवाजमा म सधैँ साथ समर्थन गर्छु। र म सम्पूर्ण हाम्रो यो फेसबुकमा रहनुहुने कतिपयले मलाई पनि भन्नुभएको छ कि हाम्रो नेपाल हामी नेपालीको अभियानको बदनाम गर्नु खोज्दैछ यो सोनम लामाले भन्दैछ। म कुनै पनि हाम्रो नेपाली हामी नेपाली अभियानको बदनाम गर्नु खोजेको होइन। म त त्यस्तो व्यक्ति हो कि हरेक नेपालीको मनमुटुमा बस्न सफल भएका ती महान व्यक्तिहरूलाई म सधैँ साथ समर्थन गर्छु, इज्जत गर्छु, उहाँहरूको लागि ज्यान फ्याल्नु पनि तयार छु। हाम्रो नेपाल हामी नेपाली अभियान भनेको एउटा पवित्र मन्दिर हो। त्यो मन्दिरभित्र पुजारी हुन्छ या भगवान हुन्छ भने त्यो मन्दिरभित्र राक्षस बस्नु कसैलाई अधिकार छैन र राक्षस जस्तो राक्षस बसेर दानव जस्तो व्यवहार गर्न पाउँदैन। हरेक जात जातिलाई समेटेर भेदभाव नगरिकन, पक्षपात नगरिकन अन्यायमा परेका व्यक्तिलाई न्याय दिलाउनुको निम्ति खम्बा बनेर उभिनुको लागि हाम्रो नेपाल हामी नेपाली अभियान खडा भएको हो। कुनै पनि त्यो अभियानभित्र बसेर एउटा कार्ड बनाउँदामा, टी सर्ट लगाउँदामा त्यो अभियान त हुँदैन। अभियन्ता बन्नुको लागि भित्री मनदेखि अभियन्ता बन्नु सक्नुपर्छ। हरेक जात जातिलाई समेटेर भेदभाव नगरिकन, पक्षपात नगरिकन अन्यायको विरुद्ध न्याय दिलाउनुको निम्ति अगाडि उभिन सक्नुपर्छ। अनि मात्र त्यो व्यक्ति हुन्छ अभियन्ता। नत्र भने अभियन्ताको नाममा खोल ओढेर त्यही दलालहरूको समर्थन गरेर पीडित पक्षलाई अझै पनि पीडा दिने काम गर्छ भने त्यस्तो व्यक्तिहरूको म खोलेर विरोध गर्छु। किनकि हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाहीज्यू उहाँले पनि शपथ लिएर भन्नुभएको थियो कि यदि हाम्रो नेपाल हामी नेपाली अभियानभित्र पनि यदि भ्रष्टाचारीहरू छ, दलालहरू छ भने त्यसको पनि खोलेर विरोध गर्नुहोस्, त्यो अधिकार मैले तपाईँलाई दिएको छु भनेर भनेको छ। त्यो अधिकारको प्रयोग गरेको मैले सोनम लामाले बस त्यही अधिकारको प्रयोग गरेको। हाम्रो नेपाली हामी नेपालीको अभियानको खोल ओढेर कसैले दुई पैसा कमाउने धन्दा काम गर्छन् त्यसलाई तुरुन्तै बन्द गर्नुहोस्।
म यहाँ कुनै पनि हाम्रो नेपाल हामी नेपाली अभियानको बदनाम गर्ने, ज्ञानेन्द्र शाहीको बदनाम गर्ने उद्देश्यले म यो फेसबुक लाइभमा आएको होइन। म यो फेसबुक लाइभमा आएको कारण चाहिँ यो हो कि हाम्रो नेपाल हामी नेपालीको अभियानका जति पनि त्यहाँ एक दुईजना व्यक्तिहरू हुनुहुन्छ, उहाँ फेसबुक लाइभमा आएर पीडामा परेका, समस्यामा परेका बहिनीलाई अझै दुःख दिनुको लागि चाहिँ फेसबुकमा स्ट्याटसमा कहिले के लेख्ने, कहिले के लेख्ने, यो बहिनी चाहिँ यस्तो प्रकारको मान्छे हो, यसले चाहिँ सामाजिक सञ्जालमा चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियानको बदनाम गर्नु खोजेको हो भनेर जुन अभिव्यक्तिहरू तपाईँले दिनुभएको छ नि, त्यस्तो नगर्नुहोस्, तपाईँ तुरुन्तै बन्द गर्नुहोस् त्यस्तोहरूलाई। हामी त त्यसको खोलेर विरोध गर्छौँ। हामी त अभियन्ता भनेको त्यस्तो व्यक्ति हुन्छ जसले आफ्नो दुःखमा परेको, समस्यामा परेको हर व्यक्तिहरूलाई समेटेर काम गर्न सक्नुपर्छ। त्यो पो अभियन्ता त हो त। त्यो दलालको पक्ष लिएर दलालको पैसाको लागि त्यो समस्यामा परेको, दुःखमा परेका व्यक्ति त्यो महिला दिदीबहिनीहरूलाई दुःख दिने काम गर्छ भने त्यसको म खोलेर विरोध गर्छु, चाहे म जोसँगै बोल्नु परे पनि बोल्न तयार छु। त्यसैले म मेरो फेसबुकमा रहनुहुने सम्पूर्ण आफन्तजनहरूलाई यही भन्न चाहन्छु, मेरो फेसबुकमा रहनुहुने जति पनि साथीहरू हुनुहुन्छ म यही भन्न चाहन्छु, अन्यायको विरुद्ध न्याय दिलाउनेको निम्ति हाम्रो नेपाल हामी नेपाली अभियान संस्था खोलेको हो र त्यो भित्र बसेर कसैले पैसा कमाउने धन्दा काम गर्छ भने त्यसलाई हामी, त्यस्तो व्यक्तिहरूलाई हामी विरोध गर्छौँ। एक दुईजना व्यक्तिहरू त्यस्ता छन् जसले मलाई पनि हाम्रो नेपाल हामी नेपाली अभियानको बदनाम गर्न खोज्दैछ भन्दैछ। त्यस्तो व्यक्तिहरूलाई खुल्ला च्यालेन्ज दिएर भन्न चाहन्छु, यदि केही प्रुफ रहेछ भने नि ल्याओस्, म त्यसमा त्यो कारबाही भोग्न तयार छु। तर अनु बहिनीले जुन बोलेको छ, म जस्तो महिला अरू पनि नपरोस् भनेर नै त्यो शब्दहरू बोलेका हुन्। त्यति भन्दै म फेसबुक लाइभमा आएको कारण चाहिँ यो हो। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ तथा जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, एउटा महिलाको इज्जत गर्नु सिक्नुहोस्, महिलालाई अपमान नगर्नुहोस् भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल, जय मातृभूमि।